ल साथीहरू सबैजनामा नमस्कार। आज चाहिँ म धेरै समयपछि गाउँमा आएको। अनफर्चुनेटली मलामी जानुपर्ने स्थिति आयो, जुन म धेरै समयपछि मलामी जाँदैछु। आज हामी गाउँमा चाहिँ मलामी जाँदाखेरि चाहिँ कोही मरो परो हुँदाखेरि गाउँघर सबैजना भेला भएर चाहिँ यसरी जाने गरिन्छ। आफ्नो ठाउँ ठाउँ वारिपारिबाट हामी जाने ठाउँ चाहिँ ऊ तल हो। हामी यसरी मलामी जाँदा सबै गाउँको मान्छेहरू भेला भएर अब जानुपर्छ साथीहरू। ल के चाहिँ
हाम्रो काला दही
ए अनि दिलकुमार पनि जान्छ होला नि साँच्चै।
त्यही त भनिहाल्छ।
अनि
होइन जान्छ
सरासर हिँड्यो आउला नि त। कि कता गयो, पर पो गयो कि? धान अस्ति आउँदा रोपेर गएको सबै पाकिसकेछ यार।
यो धान झाँकेर पो
धान पनि कुटिसक्यो होला। कति छिटो धान पाक्यो, समय कति छिटो गयो। को हो? ए अनि उता गयो त, यता आउँदैन। यता हो, यता यताबाट। को हो त्यो? ए टङ्के भनेको माथि उयोको हो क्या हो दाजु? ए अनि बाँस कहाँबाट लानुपर्ने यसो दाउरा सौरा?
अब तलदेखि
आइ हौ,
अहिले यहाँदेखि त बोकेर सकिन्न।
तलबाट लानुपर्छ है।
तलदेखि
ल हामी आहाले भन्ने ठाउँमा आइपुग्यो। यताबाट पो छिट्टो रहेछ त बाटो त, सर्टकट रहेछ नि। आइ ल हो। अलैँची अलैँची त दह्रो रोपेछ त हौ अलैँची यार। ल यसपालि हाम्रो अलैँचीको किसान साथीहरूले हामी सिर्जुङमा चाहिँ हाम्रो केबी सरले 32 मन फलायो भने होइन,
32 मन अरे
32 मन अलैँची फलेछ साथीहरू। मनको 1 लाख छ, खर्च त्यसमा 4 देखि 7 लाखसम्म लाग्यो भन्ने कुरो छ। अब बाँकी कति बचत भयो होला आफै हिसाब गरौँ होइन काका? के कसो हौ, वर्षको हो त्यो फेरि।
वर्षको त्यो भने अब खेतला
एक वर्षमा 32 मन अलैँची फलो, मनको 1 लाख चान्चुन वरिपरि, जसमा 7 लाख जति खर्च भयो, बाँकी कति सेभिङ भयो होला त। ल अनि सकिन्छ त। अहिले भर्खर खेतलाई हिँड्दै गरेको, कति बज्यो अहिले?
अहिले
होइन भर्खर खेतलाई हिँडेको।
11 बजे 11:30
आज त अनि खन्ने काट्ने, रुखसुख काट्ने, दाउरा काट्ने त गर्दैन होइन?
गर्दैन आज त।
ए त्यही त, यसरी यो मान्छे बितेको बेला चाहिँ गाउँघरमा चाहिँ खनजोत गर्दैन, रुखपात दाउराहरू काट्दैन होइन।
लुम्फुङ्गाले मिलेन।
लुम्फोङ्गाले चाहिँ आफ्नो लुम्फोङ्गा बितेको हुनाले लुम्फोङ्गा जातिले जतिले चाहिँ खनजोत दाउरा घाँसहरू गर्नु नमिल्ने एउटा चलन छ। आज मलामी गएको दिन, लास जलाउने दिन चाहिँ अच्छा यसरी भेला भएर हामी जाँदैछौँ।
विद्यालय
यस्तो खालको चलन छ है। ल
बेसी तपाईँहरूको
कहाँ हो साँच्ची?
यहाँदेखि उता पर्छ त्यो जोतेको
ए सिमानै
सिमानाको।
कता हो, कता हो सिमानै? तल हो। आहाले बेसी सिर्जुङको धेरै धान फल्ने ठाउँ यतैतिर हो,
यही त हो
हो यही हो सिमाना आयो।
अरूतिर अलिक कम।
मेन हो लाम्मी हो कि एउटा आली आली
अरे अमर सरले त बाटो त भुलै हाल्नुहुन्छ है कहिलेकाहीँ त।
आसे पाएको
लामपोखरीदेखि मुनि झरेको कहाँ पुग्यो पुग्यो।
यहाँदेखि उँधो माथि बाटो घरदेखि
कुन बाटो घर? ए ऊ माथि बाटो घरदेखि तल उत्तिस। कसले पो छ हौ? ए अमर सरले होइन? ए कति रोपनी चाहिँ रहेछ थाहा छ तपाईँलाई? थाहा छ। ल
पराल दिनु है,
दाँदे पट्टा,
यो पट्टा
म त किन्दिनँ नि फेरि।
ए पट्टा पो रहेछ।
असारमा लाउने फाल्टै हुन्छ।
अँ
यो चाहिँ गाउँबारीमा चाहिँ हामी काँडो ए डल्ला ठोकिराख्नु पर्दैन, यत्तिकै हो
त्यही गाडी लागि त के गर्नु, अलिक ल्याउ नि
ए अँ
6-7।
पट्टालाई।
अब गाउँ छर्छ होइन?
हजुर गाउँ जाउँ जेमा पनि
ए भित्तेदेखि हो, साँच्चै ठिक हो, साँच्चै थोरै छैन।
यति भएपछि सक्यो, डल्ला कुट्नु परेन।
अँ
म दुईजना बोक्नु लौ,
ल यसरी यहाँ मल पनि ओसारेर पहिला मल छरेर चाहिँ जोत्दो रहेछ।
गाडीको लागि त
पहिला मल छर्यो अनि बाँझो जोत्यो, त्यहाँदेखि पट्टा लगाइदियो।
माग्नु हो, ठिकै हो, सही हो।
अँ
ल पार्ने
होइन हौ, बाटो त यस्तै हो।
हौ, माथिदेखि जाँदा हुन्थ्यो
खोइ डम्बर भतिज पनि पछाडि आउँदै हुनुहुन्छ।
आउँदै
ट्रेनिङ गरेँ हो अमर
तर यतिको मात्रै
रोडमा आइपुग्यो है। यो त फेल भएको रोड हो कि हो?
हजुर
बगाएको
यो कुन चाहिँ रोड फेल खुवाएर यता खोलेको होइन? अँ
यो त पछिको लागि यसो काठ पार्नु निकालेको।
ए अँ ए पछि फाइनल हुने चाहिँ हो। ए
ए यहाँ निस्क्यो यो ऊ दुर्गा सरको घर होइन?
कटेर हो पहिला
कटेर चाहिँ होला।
कुन महिलाको?
तलैदेखि लाँदा भएन।
ल मलामीमा जाँदाखेरि चाहिँ एउटा एउटा रुख बाँस बोकेर जानुपर्छ साथीहरू।
वरतिर जति छ हौ
हामी मलामीमा छौँ हो। एउटा एउटा काँचो चाहिँ मिलेन।
नाइना जति खोजेलो यो हो अमर सर।
ए मसँग त पैसा क्यास चान्चुन भने 200 रुपियाँ मात्रै छ।
50 50 आख्या के गर्छ
पैसा चान्चुन भइहाल्छ छैन, जम्मा खल्तीमा 200 रुपियाँ।
दुई तिनवटा
तल रुद्र काकाहरूले सार्दैन होला।
साट्दैन हो यहाँ त।
ए यसरी मलामी जाँदाखेरि गाउँमा चाहिँ यसरी रुखहरू दाउराहरू लिएर जानुपर्ने हुन्छ। लास जलाउनको लागि तल दोभानमा लग्दैछ हाम्रो लुम्फोवा जातिमा चाहिँ खस्नु भएको छ। ल यसरी गाउँले सबैजना मिलेर चाहिँ दुःख सुखमा मर्दा पर्दाखेरि सहयोग गर्ने भावना हुन्छ साथीहरू है। यो पनि एउटा एक किसिमको सहयोग हो गाउँ समाजमा
म त कहाँ भेट्छु यसले पक्छु अरे ल गा कौदिक पौमै कौसा
है। ए हुन्छ हौ, त्यो बोक्नु भयो नि खाली हातभन्दा त।
बाँस भइगयो त नि।
पछाडि पछाडि
लु हिँड डम्बर दाउरा बोक्नु म त ढिलो हिँड्छु। डम्बर
ल सबैजना निकैजना भइयो त अहिले त होइन। लगिसक्यो कि तुम्बा लास्ट तल लगिसक्यो है? ए ल हामी के ढिलो भयो क्या हो कि ठिकै छ?
लु हिँड त
होइन सँगै जाउँ न।
लक्कडी बोक्नु अरे
हैत्तेरी। ल यसरी यो चाहिँ अब रुखको उयो चाङ लाएर यो चारतिर गाड्ने यो हरियो चाहिँ कटुस जस्तै एउटा मुसुरोको राख्ने चलन रहेछ। यसरी सबैजना गाउँले छिमेकी वारिपारिकोहरू गाउँको सबै दाजुभाइहरू भेला भएर चाहिँ यसरी तयारी गरिँदैछ। यस्तो रहेछ है। ल साथीहरू, गाउँको एउटा अन्तिम दाह संस्कार गर्ने लिम्बूहरूको एउटा चलन।
कुखुरा चाहिँ एउटा दिन्छ।
ए दाजु यता पो हुनुहुँदो रहेछ, चिन्नु भएन क्या हो?
अरे होइन अहिले चिन्नु
अरे यता दाजु सबै यता हुनुहुँदो रहेछ त अनि। खै अनि कता माथि पो छ कि?
आमा
जाउँ है माथि। ल
सन्जय भाइ गोरे होइन
पाइला लाउने कसले दिन्छ?
हो नि, को भो?
म ठुले नि हौ माथि
होइन दिएको मान्छेले
ठुले?
हामी त हुँदैन।
ए
आफैले
ए म हिजो नि। ल जाउँ। ए माथि है। ल यसो फोटो भिडियोहरू खिच्दा हुन्छ होला होइन? यसो संस्कार एउटा हाम्रो संस्कार।
अरे ल मान्छे आम्बुङले आजमसी अलबेरीको आजमसी बाबु
यसरी लास राखिन्छ र यहाँनिर चाहिँ गाउँघर छिमेकीको मान्छेहरूले चाहिँ आफ्नो फुल भेटीहरू चढाएर चाहिँ अन्तिम सेवा ढोग गरिन्छ। त्यसपछि यहाँ तल तयारी भइसकेपछि चाहिँ जलाउनतिर लागिन्छ। सबै गाउँले छिमेकीहरू भेला हुँदै हुनुहुन्छ। यस्तरी सबैजना भेला भएर चाहिँ सबैजना अब भेला भइसकेपछि लाने त हो नि तल होइन। तल तयारी भइसकेपछि अब यहाँ फल लाग्ने सल्लाग्ने के के गर्नु पर्यो होला होइन?
तल तयारी बनाउनु पऱ्यो।
के गर्दैन फेदाङमा
पर्दैन।
कहाँ यहाँदेखि उठाउँदा
उठाउँदा
उठाउँदा फेदाङमा चाहियो। ए
चाहिन्छ नि त।
त्यहाँ तयारी बनाउँदा ओर्दा आउँछ त्यहाँबाट।
अँ हो, ए हुन्छ। ल अब चढाइसकेर चाहिँ दाह संस्कारको लागि तयारी गरिरहेछ। म चाहिँ अलिकति मासतिर भएको हुनाले
अनि यहाँदेखि बाटो त्यतिर
ए यतापट्टि राखेको छ, उतापट्टि राखेको भए त पानी नपर्ने रहेछ नि।
त्यही त साथी उता भन्यो नि त।
अँ के गर्ने अब, पानी खोल्नुपर्छ?
अघि त्यो भनिरहेको थियो, अब फोन गरेको थियो, त त्यो
उतापट्टि गरेको भए त।
नपर्ने। प्रायः भवनहरूले पनि ल्याउँछ, ल्याउँछ किन।
अँ ल अब हामी चाहिँ तल गर्दै हुनुहुन्छ। हामी चाहिँ त्यो साम लिएर माथि बोकेर लानुपर्ने रहेछ। र त्यो चाहिँ अब बिजोडी मान्छेले मात्र बोक्नुपर्ने रहेछ। अब माथि खाजा खाने ठाउँसम्म जाने।
बोक्दै हुनुहुन्छ अमर सरले।
अम्बर सरले, ए अम्बर सर अगाडि हुनुहुन्छ होइन?
हजुर।
त्यही त, जोडीले चाहिँ बोक्नु नआउने रहेछ होइन?
जोडी आउँदैन।
ए त्यही अनुसार अब माथि खाजा खाने ठाउँमा पर्खिने होला। को हौ? ए पाङ्रा पो रहेछ। अरे थुप्रै रहेछ त पाङ्रा त। अनि माथि पनि, ए ऊ माथि हो
जति रहेछ जति
पाङ्रा त। ए ल, पाङ्राको बोट त यहाँ तल मात्रै रहेछ, लडिन्छ है तल।
तल झरिन्छ।
अँ को हो, के गर्नु यो पाङ्रा? अनि पहिला त खेलिन्थ्यो।
होइन होइन, दाजुलाई चिनिनँ मैले।
अँ मलाई चिन्नु भएन?
हजुर,
चन्द्रको भाइ
गोरे हो त।
हो नि, मैले पनि चिनिनँ।
फेरि हो कि होइन भन्छु नि। कहिले आएको मान्छे हुन्छ?
म हिजो हो नि, हिजो मैले पनि चिनिनँ नि, मैले पनि चिनिनँ।
माथि हाम्रो सार्के सर त
को हो?
माथि हो सार्के नै पुलिस अन्सारको छोरा।
अँ नाम मात्रै सुनेको मान्छे त
अँ, डर खेलाउँदै थियो पहिले।
हो, बिर्सिएछ।
ल आजको भिडियो यति नै रह्यो। तल जलाएको बेला धेरै राम्रोसँग खिच्न मलाई पनि मन लागेन, अलिकति खिच्न सकिएन। र अब यसो जलाइसकेपछि चाहिँ मलामी आउनेहरूलाई चाहिँ यसो खाजापानीहरू दिएर आफ्नो आफ्नो घर जाने गर्दछन्। र ल आजको भिडियो यति नै रह्यो। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय श्रम। Like, comment and subscribe.